गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घर्ती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर सानो सपोर्ट गर्नुहोला। अनि अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। अनि म चाहिँ एकछिन आलु र लसुनको बारीमा आएको छु, किन भनेपछि लसुन र आलुको बिचमा चाहिँ एकदमै जङ्गल उम्रिसकेको छ। अनि लसुन र आलुलाई डिस्टर्ब गर्छ भनेर चाहिँ एकछिन जङ्गललाई फालिदिन्छु। अनि यताको यो सेतो सेतो चाहिँ बाबाले बाख्रा नपसोस् भनेर बार बाँडिनु भएको छ। अनि अब चाहिँ म यसको भित्रको जङ्गल फालिदिन्छु। जङ्गल चाहिँ सफा गरेर फाल्दैन, किनभने चाहिँ अब लसुन खन्ने बेला भइसकेको छ। लसुन चाहिँ अब हप्ता दिन पछाडि खन्नु पर्ला र अलिअलि हातमा आएकोभरि चाहिँ फालिदिन्छु।
कोही कोही लसुन चाहिँ यसरी ढलिसकेको छ के। अब यो सबै लसुन ढल्यो भने चाहिँ खनिदिने हो। अनि यो आलु छ यसको लसुनको साइड साइडमा। अनि अब चाहिँ 10-15 दिनपछि चाहिँ म खनिदिन्छु। अनि यो आलुको लागि हो कि खासमा भनेको जङ्गल फाल्नेको, आलुलाई डिस्टर्ब गर्छ नि त, त्यही भएर जङ्गल फाल्दैछु।
आलु र लसुनको बिचमा भएको जङ्गल चाहिँ मैले फालिदिएँ। अनि अहिले चाहिँ यस्तो देखेको छ। मेरो चाहिँ अस्ति नैदेखि कपडा धुने धुने भन्दा बल्ल आज बल्ल तल्ल दिन मिलाएको छु। अनि बिहान बिहान मौसम खराब हुन्छ, साँझ साँझ पानी पर्थ्यो। अनि आज चाहिँ बिहानदेखि नै मौसम खुलेको छ, त्यही भएर छिटो छिटो कपडा धोएर सुकाइदिन्छु।
सामाल, हेलो भन्देल सबलाई, नमस्ते भन्देल, सलाम गर, सलाम गर। अबदेखि म मोबाइल माग्दैन भन्, अबदेखि म कक्क पढ्न जान्छु भन्। तेरो मम्मीलाई पठाइदिन्छु है मैले है। Bye bye, bye bye. बजार जान्छु भन्थ्यो अरे, भित्र पस्न गएको थियो अरे, पछि माइजू आन्छु आएर पिट्छ भनेको बिचरा आइगयो। कहाँ गएको छ तिम्रो? जेलभित्र गएको छौ? तिम्रो जेलभित्र गएको छौ? खै म यो खोलिदिन्छु। अझ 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 खोल्देल खोल्देल खोल, बाटो खोल्देल। मैले चाहिँ कपडा धुन गएको थिएँ। कपडा धोएर आउने बेलामा चाहिँ मम्मीले चाहिँ लसुन खनिसक्नु भएको रहेछ। मैले चाहिँ हप्ता दिन पछाडि खन्नु पर्ला भन्ने सोचेको थिएँ, किनभने चाहिँ आलुलाई डिस्टर्ब गर्यो भनेर चाहिँ मम्मीले चाहिँ लसुन खनिदिइहाल्नु भइसकेको छ।
हाम्रो दाङतिरको लसुन र यहाँको लसुनमा चाहिँ मैले धेरै फरक पाएँ, किनभने त्यहाँको चाहिँ पात अलिक सानो सानो अनि यो डाँख्ला पनि अलिक सानो सानो जस्तो हुन्छ, फल पनि हल्का सानो हुन्छ। यहाँ चाहिँ एकदमै ठुलो माने मैले चाहिँ यो पात पनि बाक्लो, फल पनि हल्का ठुलो, अनि यो त्यसको यो डाँख्ला पनि एकदमै ठुलो माने भने चाहिँ हामीले चाहिँ वर्ष दिनभरि चाहिँ लसुन किन्दैनौँ, आफ्नै बारीमा हुन्छ। तर यसपालि चाहिँ किन्न पर्छ होला, किन भनेपछि लसुन अलिक कम लगाएको थियौँ नि यसपालि, त्यही भएर चाहिँ किन्नु चाहिँ पर्छ होला।
बिहान खनेको लसुन चाहिँ मम्मीले यसरी घाममा सुकाइदिनु भएको छ।
ओहो, अहिले चाहिँ तन्तलाटपुर घाम लागेको छ। मैले चाहिँ क्यामेरामा हेर्दै सकेको छैन कति बज्यो भनेपछि 10:45 बजेको छ। अनि म चाहिँ मेरो कान्छा अङ्कल आन्टीको घर जाँदैछु। यो चाहिँ सालुको बोतल अस्ति हाम्रो घर आएको थियो नि, यसमा चाहिँ दुध ल्याउने भनेर चाहिँ जाँदैछु। अनि फेरि अलिअलि त्यहाँको टमाटर खन्ने भएको छ अरे, अलि एक दुई घन्टा टमाटर खनेर चाहिँ आउँछु म चाहिँ खाना खाएर। अनि घाम चाहिँ लास्टै चर्क्यो कि यो पाटामा यस्तै चर्किन्छ कि।
जङ्गल यसरी बढिसकेको छ। म चाहिँ यो जङ्गलको बाटो भएर जाने हो।
आफ्नो ठाउँ छोडेर, आफ्नो घर छोडेर पराई ठाउँमा आएर एउटा झुपडीदेखि महलको सपना देख्छ। अनि जसले चाहिँ आफ्नो जिन्दगी, आफ्नो करियर, आफ्नो फ्युचर, आफ्नो रहर, आफ्नो हरेक कुराले एउटा बाध्यताले अल्झाएर राख्छ नि, त्यसलाई भन्छन् गरिबी। अनि जसले चाहिँ बिहान उठेर साँझको सुत्दासम्म होइन एकछिन पनि फुर्सद नभएर एकछिन हात खुट्टा नबाँधेर मिठो खानु छैन, राम्रो लगाउनु छैन, कहीँ जानु छैन, अनि जसले चाहिँ रगत पसिनासँग पैसा छाप्छ नि, त्यसलाई भन्छन् मजदुर अथवा किसानी भन्छन्। अनि मलाई चाहिँ दुइटै हुनुमा गर्व छ के, किसानी हुनु अनि गरिबी हुनुमा चाहिँ गर्व लाग्छ। किन भनेपछि गरिबीले जिन्दगीसँग लड्न र जिन्दगीको सङ्घर्षहरू सिकाएको हुन्छ के, र किसानीले चाहिँ हरेक होइन अब फेरि तैँले के फ्रीमा दिन्छस् र भनेर सोच्नुलाई होइन, तर मान्छेले चाहिँ किनेर खानुहुन्छ होला, तर कतिले चाहिँ हामीले यत्रो फ्रीमै दिन्छौँ, तर कतिले चाहिँ किनेर खानुहुन्छ भनेपछि कति चाहिँ जङ्गली जनावरहरू, चराचुरुङ्गी, किरा फटेङ्ग्रालाई चाहिँ हामीले फ्रीमै दिन्छौँ, तिनीहरूले चाहिँ शरीर पालेको हुन्छ। त्यही भएर मलाई चाहिँ दुइटै कुरामा गर्व लाग्छ। म किसानको छोरी हुँ, म किसानको दिदी बहिनी हुँ भन्नलाई चाहिँ यति पनि हिचकिचाट छैन मलाई। चाहिँ अङ्कलहरूको घरको छेउमा पुग्न लागिसकेँ। अनि त्यहाँबाट चाहिँ खाना, सरी खाना भने नास्ता खाना आउनु भएको छ कि खेतमै हुनुहुन्छ, त्यही गएर हेरौँला। अनि हामीहरू चाहिँ मेरो बाबाहरू चार भाइ हुनुहुन्छ, चार भाइले नै खेती गर्नुहुन्छ। अनि बाबाहरू त बाबाहरू हुनुभयो, हामी छोरी छोरा सबले नै खेती गर्ने जस्तो चाहिँ अवस्था छ भनौँ। ठिकै हो, नराम्रो काम त होइन खेती गर्ने चाहिँ, चोर्नु ढाक्नु लुट्नु पो भएन। आफूलाई जे सजिलो लाग्छ, आफूलाई जतादेखि इन्कम हुन्छ, जतादेखि आफूलाई बाँच्ने आधार हुन्छ, त्यो काम चाहिँ गरेर खान चाहिँ लाज मान्नुहुन्न। हामी चाहिँ सबैले नै इन्डियामा खेती गर्छौँ। घरमा त कोही पनि छैनन्, कराए कराए आवाज लगाए सुन्दै सुन्दैनन्। म चाहिँ खेततिर हेर्न जान्छु, कतातिर गयो तिनीहरू। आन्टी, ए आन्टी, आन्टी, माथि हुनुहुन्छ क्या सायद, फोन पनि उठाउनन् फेरि। मैले चाहिँ पत्ता लगाएँ, माथिको खेतमा रहेछन् जनताहरू। अब चाहिँ जान्छु म, अलिअलि खनिदिन्छु।
अङ्कल, अङ्कल ढ्यारीमा लगाउनु आयो इन्डुतालाई कति रुपियाँ छ दिनको?
500 रुपियाँ।
मलाई त 500 रुपियाँ मात्रै हुन्न फेरि।
फ्री छ सरको जाने।
टमाटर त ठुल्ठुलो भएको छ त यहाँको त, हाम्रो भन्दा पनि राम्रो भएको छ। कसको?
मान्छे जस्तो मान्छे उस्तो पाउँछ।
हो।
मान्छे पनि मोटो मोटो घन्टे घन्टे
अङ्कल देखाइदिनु, खाद हालेर खै देखाइदिनु त कसरी हाल्छन् रे खाद।
खाद हालेको त।
यो यिनीहरूले के भन्छन्, जस्तो मान्छे उस्तै छ अरे। यिनीहरू लामो लामो छन् रे, पातलो पातलो छन् रे, त्यही भएर यिनीहरूको पाउडा पनि लामो लामो पातलो पातलो छ अरे। म मोटो मोटो ग्यान्ठे ग्यान्ठे छु अरे, त्यही भएर मेरो पाउडा पनि ग्यान्ठे ग्यान्ठे छ अरे। अनि अङ्कल कस्तो हुनुहुन्छ तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। अङ्कल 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 पातलो पातलो हुन्छ कि मोटो मोटो हुन्छ? ठेकदार मान्छे भएर पुरै रुखको छायामा बसेर हेरिराख्नु भएको छ दुईजना काम गरेको मान्छेलाई। अब म पनि मिस्से फेरि। अब
अहिले चाहिँ दिउँसोको 4 बजिसक्यो। अनि म चाहिँ भर्खर उठेको सुतेर अनुहार पनि सर्कै देखाए जस्तो लागेको छ। अनि खाना खाएर सुतेर चाहिँ भर्खरै उठेको। अनि दिनमा चाहिँ मैले त्यहाँ आन्टीहरूसँगको धेरै लामो भिडियो बनाइनँ कि, किनभने चाहिँ मेरो मोबाइलको डिस्प्ले जान लाग्छ नि त। अनि घाममा बढी तात्यो भने फेरि फ्याट्टै जाल्ला भन्ने डर। अनि त्यही भएर चाहिँ मैले चाहिँ लामो भिडियो बनाइनँ। अनि लास्टै अल्छी लागेको कि उठ्न पनि। अनि दिनमा चाहिँ अलिअलि पानी परेको थियो,
चिसो चिसो गरेको छ। अनि अब चाहिँ म घर गएर चाहिँ सिमलाहरूमा पानी हाल्छु होला। अनि भिडियो चाहिँ मैले यहीँ एन्ड गर्छु। अहिलेको मौसम चाहिँ शीतलो राम्रो गरेको छ। अनि भिडियो चाहिँ मैले यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको दिन शुभ रहोस्।